आज हजुरहरूलाई यो शुद्ध जनै कसरी बनाउने भन्ने बारेमा छोटो भिडियो देखाउन गइरहेको छु। धैर्यतापूर्वक हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। र शुद्ध जनै बनाउँदाखेरि दुई तीनवटा कुरा आवश्यक हुन्छ। जस्तै एउटा यो काँचो धागो भयो, यस्तो खालको सोठामा पाइन्छ। यो एकसरे धागो हुन्छ, यसलाई हामीले तेब्बर बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको यस्तो खालको फल्याक, यो स्थानीय स्तरमा जता पनि पाइन्छ, यस्तो खालको फल्याकहरू युज गर्न सकिन्छ। र यो फल्याकको लागि हामीले तीनटा यस्तो किलाहरू गाड्न सकिन्छ। यो हामीले साधारण बाँसबाट बनाए पनि हुन्छ, काठबाट किलाहरू बनाए पनि हुन्छ। हामीले यहाँ फलामको किलाहरू युज गरिरहेका छौँ। र यो किला गाड्ने बेलामा चाहिँ सबभन्दा ध्यान दिनुपर्ने हुन्छ, हामीले कति लम्बाइको जनै बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यसरी हेर्दाखेरि जस्तो हामीले आफूलाई ठिक्क हुने जनै बनाउन आफ्नै हातको 5 कुरेतको लम्बाइमा चाहिँ हामीले यो काँटी गाड्यो भने ठिक्कको जनै हुन्छ। जस्तै हजुरहरूले हेर्न सक्नुहुन्छ, एकतिर एउटा काँटी छ, यो काँटीबाट 1, 2, 3, 4, 5 मा हामीले यतापट्टि दुईटा काँटी गाडेका छौँ। र हामी यसरी बस्दाखेरि दाहिने साइडमा दुईटा काँटी र देब्रे साइडमा चाहिँ एउटा काँटी गाडेका छौँ। र अब यसरी यो गाड्नुको तात्पर्य चाहिँ हामीले यो एक सरो भएको यो काँचो धागोलाई चाहिँ हामीले तेब्र्याउनु पर्ने हुन्छ। 3 सरो बनाउनको लागि हामीले यसरी गाडेका छौँ। र सुरुमा यसलाई चाहिँ हामीले आफूतिरको काँटीमा, यो दुईटा भएको काँटीमा पनि आफूतिरको काँटीमा चाहिँ हामीले यसरी यसलाई यसरी बेर्छौँ। यसरी बेर्दाखेरि यहाँ कुनै पनि यो धागोको उ नरहने गरेर यसरी बेर्न सकिन्छ। र हामीले यसलाई चाहिँ 27 पटक गन्नुपर्ने हुन्छ। र यो गन्दाखेरि कुन साइडबाट कसरी धागो लैजाने भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, नत्र भने यो पछाडि हामीले फुकाउने बेलामा चाहिँ एकदम जेलिने सम्भावना हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले सुरुको उसमा चाहिँ यतापट्टि यहाँ बाँधेँ र बाँधिसके पछाडि अब आफ्नै साइडतिरबाट एउटा काँटी गाडेको ठाउँमा चाहिँ हामीले यसरी लगेका छौँ। अब यहाँ पुगेपछि हामीले 1 गन्ने हो, 1, 2, 3, 4, 5, 6, 7, 8। अब यो 9 चोटि लाँदाखेरि चाहिँ हामीले यो उतापट्टिको काँटीमा चाहिँ यसरी लैजाने 9। अब यस पछाडि चाहिँ उल्टो बेटार्ने हो, 10, 11, 12, 13, 14, 15, 16, 17। अब यो 18 चोटि आउँदाखेरि यो धागो चाहिँ अघिको भन्दा ठिक उल्टो यतापट्टिको काँटीमा आउँदाखेरि 18, अब 19, 20, 21, 22, 23, 24, 25, 26। अब यो 27 पटकको धागो चाहिँ हामीले यतापट्टि लगेर एउटा दुईटा राखेका थियौँ, त्यहाँ लगेर यो 27 को चोटिमा चाहिँ हामीले यहाँ चुडाल दिन सक्छौँ। यहाँ चुडाल्दाखेरि अलिकति यो सिङ्गल धागो चाहिँ बढी भएर चुडियो भने राम्रो हुन्छ, त्यो सजिलो हुन्छ। अब यसरी चुडालिसके पछाडि यसलाई चाहिँ हामीले बिस्तारै यो काँटीबाट यसरी निकालेर अब यसलाई चाहिँ हामीले यो 3 सरो, अघिको एक सरो धागो चाहिँ 3 सरो भएको छ, यो 3 सरो धागोलाई चाहिँ हामीले सुई सुई यसरी हातमा बेर्ने हो। यसरी बिस्तारै निकाल्नुपर्ने हुन्छ। यो कतै जेलियो भने यसले फेरि यो धागो चुँडिन सक्छ। यो शुद्ध जनै बनाउँदाखेरि धागो चुँडिनु हुँदैन। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो धागो नचुँडिकन तिनटा तिनटा भएर यसरी निकालिएको छ। अब हामीले यसरी यो जनै चाहिँ सबै धागोमा बेटारिसक्यौँ। यसरी हेर्दाखेरि यो लास्टमा तिनटै धागो रह्यो भने यो हामीले गनेको गनाइ चाहिँ एकदम पर्फेक्ट भयो भन्ने कुरा थाहा हुन्छ। यदि यहाँ यो तिनटा नभएर दुईटा मात्रै एउटा मात्रै भयो भने हाम्रो गनाइमा चाहिँ कतै मिस्टेक भयो भन्ने कुरा चाहिँ देखिन्छ। र यो भइसके पछाडि अब यहाँ दुईटा धागो छ, यो दुईटा धागोलाई यसरी सट्ट निकाल्ने र यहाँ एउटा सिङ्गल धागोलाई चाहिँ हामीले यसरी फुकाउने हो, अघि हामीले बेरेको थियौँ। र यसलाई चाहिँ यो तिनटा चाहिँ ठिक्क बराबर मिल्ने गरेर हामीले यहाँनिर चुडालिदिन सक्छौँ। र अब यसलाई यत्तिकै राख्दाखेरि यो जेलिने सम्भावना हुन्छ, त्यही भएर हामीले हातबाट बिस्तारै यसरी फुकाएर यो धागोलाई चाहिँ हामीले यसरी यहाँ एक दुई फन्का यसरी यहाँ बेर्ने र बेरिसके पछाडि यसको यो बेरेको टुप्पोमा चाहिँ यसरी राखिदियो भने अब यो धागो चाहिँ हामीले यो तेब्राएको धागो छ, यसलाई बटार्नको लागि ठिक भयो। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यति धेरै धागोहरू हामीले यसरी बनाइसकेका छौँ। अब यो दोस्रो स्टेप हो र त्यसरी हामीले यो तेब्राइसकेकोलाई चाहिँ हामीले दायाँ बटार्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले यस्तो खालको एउटा सामान बनाएका छौँ। यसमा तलपट्टि एउटा पाङ्ग्रो राखिन्छ। यो हामीले स्थानीय स्तरमा मकैका खोइलाहरू राखेर पनि बनाउन सकिन्छ। त्यस्तै गरेर कुनै घुमाउरो खालको कुनै वस्तु राखेर पनि बनाउन सकिन्छ। यहाँ हामीले काठ राखेका छौँ, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसको सानो यस्तो बाँसमा हामीले उ गरेर माथिपट्टि चाहिँ यस्तो खालको सानो बनाएका छौँ र यस चाहिँ अलिकति सानो बनाउँदाखेरि हामीले यसरी फुकाउन सजिलो हुन्छ भनेर यो बनाएका हौँ। र अब यसलाई बाँध्दाखेरि चाहिँ सबभन्दा यो नफुस्किने गरेर हामीले यसरी यसरी यो ठ्याक्क यहाँ मिल्ने गरेर बाँध्नुपर्ने हुन्छ। यो सिङ्गल गाँठो भयो भने यो चाहिँ फुस्किन सक्छ, त्यही भएर हामीले डबल अथवा त्रिपल हामीले यसरी गरिराखेका छौँ। यो फुस्कियो। अब यसलाई हामीले फेरि हजुरलाई म देखाउँछु। यसरी बाँध्न सकिन्छ। र अब यसलाई बेटार्ने बेलामा अब यसरी हामीले यसरी गाँठो पारिसके पछाडि यसलाई चाहिँ सुल्टो बटार्नु पर्ने हुन्छ। पहिला यसरी यसरी सुल्टो बटारेर हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी कुनै अलि अग्लो ठाउँमा बसेर बटार्यो भने यसरी यो सुल्टो बटारेर हामीले यसलाई सक्नुपर्ने हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसरी सुल्टो बटार्दाखेरि हामीले कतिको बटार्ने भन्ने कुरा यहाँ हेर्नुपर्ने हुन्छ। हामीले जनरली यसरी हेर्दाखेरि यतिकोसम्म बेटारियो यो धागो भने यो चाहिँ अब भयो। अब यसलाई हामीले यसरी धागोमा बेर्छौँ र बेरिसके पछाडि यो गाँठोलाई चाहिँ हामीले यसरी सट्ट एक साइडबाट यसरी फुकाल्न सकिन्छ र फुकालिसके पछाडि यसलाई हामीले यहाँ राखेर यसरी यसरी बेटार्ने हो। एवं रीतिले हामीले हातमा भएको यो सम्पूर्ण धागोलाई चाहिँ यहाँ बेटारेर सक्छौँ। अब यो हामीले यसरी बेटारेको यो धागोलाई चाहिँ यहाँ 3 सरा धागो छ। अब यसलाई चाहिँ हामीले फेरि 3 सरा बनाउनु पर्ने हुन्छ। गर्दाखेरि एउटा डोरीमा 9वटा धागो हुन्छ। त्यो जनैको एउटा डोरो हामीले हेर्दाखेरि 9वटा धागो हुन्छ त्यसभित्र।
र 6वटा एउटा जनैमा चाहिँ 6वटा धागो हुन्छ। र हामीले यसरी हेर्दाखेरि 9 छक्का 54वटा धागो चाहिँ हुन्छ। र अब यसलाई तेब्राउनको लागि हामीले यस्तो खालको कुनै बाँस अथवा काठ चाहिँ हामीले गाड्छौँ र यहाँ सानो एउटा चिरेर यहाँ हेर्न सक्नुहुन्छ, यसरी चिरेर बनाएका छौँ। यो धागो अड्काउनको लागि बनाएको हो। र अब त्यो धागो अड्काउनको लागि हामीले यसमा चाहिँ शिखा पार्नुपर्ने हुन्छ। यो धागोमा हेर्नुहोस् हजुरहरूले, र शिखा पार्दाखेरि हामीले यसरी यो धागो भयो, यसलाई चाहिँ शिखा बनाउँछौँ। शिखा बनाउँदाखेरि डबल यो गाँठो बनाउने भन्दा अर्को गरेर यसरी शिखा बनाउन सकिन्छ। र शिखा बनाउँदाखेरि सजिलो तरिका तपाईँहरूले हेर्दाखेरि चाहिँ यो अङ्ग्रेजीको 8 आकारको बन्यो भने चाहिँ त्यो चाहिँ शिखा बन्यो। र यो शिखालाई चाहिँ सकेसम्म यो टुप्पोमा लगेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले यहाँ अड्काउनको लागि सजिलो हुन्छ। र यो एक सरो भयो। अब यसलाई हामीले अघि बटारेकै धागो हो यो, र यसलाई चाहिँ हामी यसो गरेर 3 सरो बनाउँछौँ। यसरी हामीले यो तेब्र्याएर पनि लगभग लगभग सकिने सकिने बेला हुन थालेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो सकिसके पछाडि हामीले यो एउटा सिङ्गल धागोलाई पनि हामी यहाँ शिखा बनाउँछौँ। यहाँ शिखा बनाउँछौँ। र अब यसलाई चाहिँ हामीले अब फेरि उल्टो बटार्ने गइरहेका छौँ। अब यसलाई फेरि हामीले अघिको जसरी नै यहाँ हामीले गाँठो पार्नुपर्ने हुन्छ, यो नफुस्कियोस् भन्नको लागि। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो सिङ्गल भयो। अब यसलाई डबल गरेर गऱ्यो भने चाहिँ यो अलि दह्रो हुन्छ। र यसलाई चाहिँ अब अघि हामीले सुल्टो बटारेका थियौँ, क्लकवाइज डाइरेक्सनमा बटारेका थियौँ भने अब यसलाई चाहिँ हामी यतापट्टि उल्टो बटार्छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसरी हामीले यसलाई उल्टो बटारेर यो धागोलाई चाहिँ मजाले बटारिने बनाउँछौँ। र अब यसरी यो उल्टो बटारिसकेकोलाई चाहिँ हामीले अब यसबाट यो निकाल्नुपर्ने हुन्छ। यसलाई साधारणतया हामीले यत्तिकै गऱ्यो भने पनि यो निस्किन्छ कि यो यसरी निस्कियो। र निस्किसके पछाडि यो गाँठो पर्दैन, हामीले यसरी सट्ट पछाडि हामीले यहाँ पनि अर्को यो तिनटालाई उ गरेर हामीले एउटा शिखा बनाउनु पर्ने हुन्छ। यो अहिले बनाउँदाखेरि पनि हुन्छ, अहिले पछाडि बनाउँदाखेरि पनि बनाउन सकिन्छ। र यो शिखा बनाइसके पछाडि सबैभन्दा यो टुप्पोमा लगेर गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ सकेसम्म हामीले यो दुईटा औँलामा मात्रै गर्यो, यो किन भन्दा सानो डल्लो बनाउनु पर्ने हुन्छ। यसरी दुईटा औँलामा हामीले यसरी अब यसरी हामीले यो उल्टो बटारेको यो डल्लोलाई हामीले अब शिखा पार्ने काममा गइरहेका छौँ। र यसमा पनि हामीले सुरुमा काम गर्नुभन्दा सुरुमा चाहिँ यो 9वटा धागोहरूलाई चाहिँ हामीले यहाँ शिखा पार्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यी शिखा ठ्याक्कै अङ्ग्रेजीको 8 आकारको देखिन्छ। यसलाई सकेसम्म टुप्पामा यसरी लैजाने हो, जसले गर्दाखेरि यो जनैमा हुने जुत्रा झात्रीहरू धागोहरू देखिँदैन र जनै चुडिने सम्भावना पनि हुँदैन। र अब यसलाई शिखा पार्दाखेरि सबभन्दा पहिला हामीले यो हाम्रो देब्रे हातको चोर औँलामा यसरी यसरी बेटार्न सकिन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी 5-6 फन्का तपाईहरुलाई कति सहज हुन्छ त्यसरी बेटार्नु होला। र बेटारिसके पछाडि यसलाई चाहिँ हामीले यो बुढी औँलातिर यसरी लैजाने र लैसके पछाडि
ल।
यसरी लैजाने र लैसके पछाडि अघि आएको धागोमा चाहिँ हामीले यसरी करेली पारेर यसलाई चाहिँ कान्छी औँलामा यसरी छिराउने र कान्छी औँलामा छिराइसके पछाडि फेरि अघि आएको यता बुढी औँलातिरबाट आएको यो धागोको उसमा चाहिँ हामीले यहाँ यसरी यो धागोलाई यसरी पसाउने र पसाइसके पछाडि हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी हातमा चाहिँ यस्तो खालको आकृति बन्नु पर्यो। र अब त्यस पछाडि चाहिँ हामीले एउटा आफ्नो घुँडालाई लिन सक्छौँ र यसरी घुँडालाई यसरी दाहिने पारेर हामीले यसलाई यसरी घुमाएका छौँ यी। र घुमाइसके पछाडि अब यो चोर औँलो र माझी औँलोको बिचबाट चाहिँ हामीले यो धागोलाई यसरी पसाल्ने र पसालिसके पछाडि अब जुन जुन बाटोबाट अघिको धागो हिँडेको थियो त्यही त्यही बाटोबाट, जस्तो यहाँ चोर औँलाबाट आएर यसरी हिँड्यो र यसलाई चाहिँ यो बाटोबाट यता लिएर आउने, यहाँबाट यता आउने, अघिको धागो जुन बाटोमा हिँडेको छ त्यही बाटोबाट चाहिँ हामीले फेरि यसलाई यसरी हिँडाउने र हिँडाइसके पछाडि अब यो दुईटा धागो यहाँ कम्प्लिट भयो। र त्यस्तै गरेर अब तेस्रो धागो बनाउँदाखेरि पनि हामीले यो चोर औँला र माझी औँलाको बिचबाट यसरी लैजाने र अघिकै बाटो फेरि यसलाई हिँडाउने। यसरी हिँडाउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसरी अघिकै बाटो यो चाहिँ हिँडेको छ र यो धागो हामीले सम्पूर्ण फुकाइसके पछाडि यसरी धागो फुक्यो। यो दुईटा टुप्पोलाई चाहिँ हामीले यहाँ यो दामले गाँठो पार्नुपर्ने हुन्छ। यो दामले गाँठो यहाँ पार्नुपर्ने हुन्छ। यो दामले गाँठो पार्दाखेरि हामीले सजिलोसँग यसरी अब यो दुईटा धागोहरूलाई यसरी राख्ने र राखिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यसरी यस्तो गर्ने र यसलाई चाहिँ दाम्लो जसरी बनाइन्छ, दाम्लोमा गाँठो जसरी पारिन्छ त्यसरी नै हामीले यहाँ पार्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो गरेर र चाहिँ हामीले टुप्पोमा लिएर आउने हो। र अब यसरी भएको यो धागोलाई चाहिँ हामी यो तिनवटा सबै धागोहरूलाई चाहिँ एउटै लेभलमा ल्याउनु पर्ने हुन्छ। अहिले हामीले यसलाई मस्काएर र यसरी देखिएकोलाई हामीले कुनै पनि धागोलाई लिएर अरूलाई छोडिदिन सक्छौँ। जस्तै मैले बुढी औँलाको लिएँ, बुढी औँलाको यसरी धागो लिएँ र अरूलाई छोडिदिएँ र अब यसरी यसलाई चाहिँ मस्काएर हामीले लाइनमा ल्याउन सकिन्छ। यसरी यसरी मस्काएर लाइनमा ल्याउने हो। अब हामीले यसरी यो मस्काइसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ अघि नमिलेको धागोहरू पनि सम्पूर्ण धागोहरू चाहिँ यसरी मिलेर आएको छ। अब यो मिलेर आउँदाखेरि यहाँ पनि एउटा शिखा पर्छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यसलाई यो एउटा शिखै हो। यो शिखा पर्दाखेरि हामीले अघि जोडेको यो जुन भाग छ त्यो भागलाई चाहिँ यो ठ्याक्कै शिखामा पर्ने गरेर हामीले यसलाई यो गाँठो मिलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि यहाँ देखिएका यी धागाहरू चाहिँ यहाँ यही गाँठोभित्र पर्छन्, यो शिखाभित्र पर्छ र जनैमा झुत्रा झात्री नदेखिने हुन्छ। र यसरी यो भइसके पछाडि यो अघि शिखा परेको ठाउँमा यसरी यो शिखा पर्यो, यहाँको गाँठोहरू पनि गयो र यसरी चाहिँ यो जनै को यहाँ तिनवटा पयोको भयो। यो भनेको आधा जनै हो, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसलाई हामीले राख्दाखेरि चाहिँ यसरी सिम्पल यसरी बेटारेर राख्न सक्छौँ। अब एवं रीतिले हामीले अघिकै प्रक्रिया अपनाएर सुरुदेखि अन्त्यसम्म यो अर्को तिनवटा धागोहरूको पनि यसरी बनाइएको छ। अब यसलाई हामीले यसरी फुकाल्छौँ र अहिले बनाएको यो धागो र यो धागो चाहिँ हामीले जोड्छौँ। र यो जोड्दाखेरि चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि जस्तो अघि शिखा परेको ठाउँ थियो, त्यो शिखा परेको ठाउँ र यसको शिखा परेको ठाउँ चाहिँ एकै ठाउँमा हुनुपर्छ। यो भयो भने चाहिँ गाँठो एकै ठाउँमा हुन्छ यो जनैको। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, अब यसको यहाँ देखिएको छ र यो छ, यो एकै ठाउँमा भयो र यसरी यो चाहिँ एउटा कम्प्लिट जनै तयार भयो। यसमा यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा 3 3 6वटा धागोहरू छ। यो 6वटा धागोको एउटा कम्प्लिट जनै भयो र एउटा धागोभित्र चाहिँ अघि हजुरहरूले देख्नुभयो 9वटा धागोहरू हुँदो रहेछ। र यसरी मैले कम्प्लिट यो जनै बनाउने प्रक्रिया आज देखाएँ हजुरहरूलाई। र यो जनै बनाउने प्रक्रिया चाहिँ हामीलाई हाम्रो बुवाले सिकाउनु भएको हो।
पण्डित सोमनाथ आत्रेयले। र उहाँले सिकाएको आधारमा चाहिँ आधारित भएर यो जनै बनाउने प्रक्रिया सम्पन्न गरियो। यसमा मेरो दाजुलाई सम्झना भएका सम्पूर्ण कुराहरू र मलाई सम्झना भएका कुराहरू यहाँ समेटेर चाहिँ हामीले अहिले एउटा कम्प्लिट भिडियो बनाएका छौँ। र यो भिडियो बनाउनलाई सहयोग गर्ने मेरो भान्जा प्रशान्त सुवेदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।